नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
विष्णुपादुका युवा क्लब हेम्जाको आयोजनामा आइतबार हेम्जाको विष्णुपादुका खेल मैदानमा भएको मैत्रीपूर्ण नाईन ए साइड फुटबल खेलमा विष्णुपादुका विजयी भएको छ। मैत्रीपूर्ण खेलमा विष्णुपादुका युवा क्लबको टिमले मिडियाको टिमलाई टाईब्रेकरमा ३–२ गोल अन्तरले पराजित गरेको हो। निर्धारित समयमा खेल २–२ गोल भएपछि खेल टाईब्रेकरमा धकेलिएको थियो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा मिडियाको तर्फबाट पूर्ण न्यौपानेले 2 गोल गरेका थिए भने विष्णुपादुकाको तर्फबाट पनि गोविन्द पौडेलले 2 गोल नै गरेका थिए। निर्धारित समयमा दुवै तर्फबाट २–२ गोल भएपछि भएको टाईब्रेकरमा विष्णुपादुकाको तर्फबाट रमेश कार्की, रामकुमार श्रेष्ठ र सुशील श्रेष्ठले गोल गरेका थिए भने मिडियाको तर्फबाट पूर्ण न्यौपाने र मन क्षेत्रीले मात्र गोल गरेपछि खेल टाईब्रेकरमा विष्णुपादुकाले ३–२ गोलले जितेको हो। मैत्रीपूर्ण खेलमा विष्णुपादुकाको तर्फबाट क्लबका अध्यक्ष तथा एन्फा कास्कीका महासचिव रमेश कार्की, जगत थापा, रामकुमार श्रेष्ठ, सुशील श्रेष्ठ, सुविन श्रेष्ठ, शंकर थापा लगायतले खेलेका थिए भने मिडियाको तर्फबाट जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्ष तथा पत्रकार दिपक गोदार, सुरज श्रेष्ठ, मोहन छेत्री, पूर्ण न्यौपाने, उमेश पुन, सुमन गुरुङ, सुरेश सुनार, भीम थापा, विजय नेपाली, बिजन अधिकारी, सुमिन सुनार लगायतले खेलेका थिए। खेल हुनुभन्दा अगाडि भएको शुभकामना आदान प्रदान कार्यक्रममा एन्फा कास्कीको अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि मिलन गुरुङले यस्ता खेलले पत्रकार र खेलाडी साथै खेलसँग आबद्ध पदाधिकारीहरू बीच आत्मीयता बढ्ने बताउँदै यस्तो मैत्रीपूर्ण खेल समय समयमा हुनुपर्ने भन्दै विजयदशमी, दीपावली, छठ तथा नेपाल सम्बतको शुभकामना दिनुभयो। शुभकामना कार्यक्रममा क्लबका भूपू अध्यक्ष महेन्द्र सिंह, कोषाध्यक्ष गोविन्द पौडेल, पत्रकार सुरज श्रेष्ठ, जगत थापा लगायतले शुभकामना दिनुभएको थियो। कार्यक्रमको समापन गर्दै क्लबका अध्यक्ष रमेश कार्कीले विष्णुपादुका क्लबले विशेष गरी फुटबलको विकासमा लागि परेको बताउँदै फुटबलसँगै सामाजिक उत्तरदायित्वको कामहरू पनि गर्दै आएको बताउनुभयो। क्लबले एकाडेमी नै सञ्चालन गरी अहिले 131 जनालाई नियमित प्रशिक्षण दिँदै आएको छ र निकट भविष्यमा कास्की लिग, प्रदेश लिग, नेसनल लिग खेल्दै ए डिभिजन लिग खेल्ने लक्ष्य रहेको बताउँदै विजयदशमी, दीपावली, छठ तथा नेपाल सम्बतको शुभकामना दिनुभयो। क्लबका उपाध्यक्ष लक्ष्मण रोकाहाले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव शंकर थापाले गर्नुभएको थियो।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।